आज मार्केटको क्लोजिङ 2518.99 मा क्लोजिङ भएको छ र हिजोको क्लोजिङको तुलनामा चाहिँ दुई अङ्कले चाहिँ गिरावट आएको छ। र आज चाहिँ फर्स्ट आवरमा चाहिँ हिजोको जुन बियरिस इन्गल्फिङ क्यान्डलको कारणले गर्दा चाहिँ केही इफेक्ट चाहिँ देखियो र फर्स्ट आवरमा जुन 2500 को लेभलको स्ट्रङ सपोर्टलाई ब्रेक गरेर तल जान खोजेको चाहिँ हो, त्यसको इफेक्टको रूपमा चाहिँ हामीले फर्स्ट our कारोबार देख्न सक्छौँ होइन। फर्स्ट आवरमा चाहिँ केही गिरावट चाहिँ हामीले देख्यौँ, 2500 को तल पनि गएको हो, तर फर्स्ट आवरको जुन क्यान्डलको क्लोजिङ चाहिँ 2500 को हाम्रो इम्पोर्टेन्ट सपोर्ट लेभल भन्दा माथि नै क्लोजिङ मेन्टेन गर्दाखेरि चाहिँ एउटा जुन मार्केटले चाहिँ स्टेबल हुन खोजिरहेको छ, 2500 को लेभल चाहिँ स्ट्रङ सपोर्टको रूपमा चाहिँ रियाक्ट गरिरहेको छ भन्ने बुझ्यौँ। र त्यस लगत्तै सेकेन्ड थर्ड आवरहरूमा चाहिँ 2500 को लेभललाई नै मेन्टेन गर्न खोजिरहेको थियो र अन्तिममा क्लोजिङ हाम्रो 2518 भयो। केही स्टेबल हिजोभन्दा दुई अङ्कले घटेको तर मार्केट चाहिँ स्टेबल हुन खोजिरहेको चाहिँ देखिरहेको छ। एउटा इन्डिसिजन मोडमा चाहिँ बसेको छ होइन, एउटा डिरेक्सन चाहिँ लिएको छैन। 2500 को लेभलभन्दा तल चाहिँ गएको तर माथि नै क्लोजिङ मेन्टेन गर्नु चाहिँ पोजिटिभ कुरा हो, जसले गर्दाखेरि चाहिँ अब यहाँबाट फेरि एकचोटि बाउन्स भएर चाहिँ फेरि जुन यो हाम्रो ट्रेन्ड लाइनको जुन अप्पर च्यानललाई चाहिँ टेस्ट गर्ने किसिमले अपवर्ड मुभ आउन सक्ने सम्भावनाहरू चाहिँ देखिएको छ। हामीले आवरली चार्टबाटै नै हेर्न सक्छौँ, हामी एकछिनमा हेर्छौँ होइन। र इन्डिकेटर वाइज लगाएर हेर्दाखेरि पनि यो बाउन्स भएर हाम्रो यो अप्पर च्यानलको अप्पर लेभललाई चाहिँ टेस्ट गर्न जान सक्ने सम्भावना देखिन्छ अथवा राम्रो भोल्युम बिस्तारै जेनेरेट हुँदै गयो भने यसलाई पनि ब्रेक गर्न सक्ने सम्भावना रहन्छ। र आज जुन यो थोरै अङ्कले घट्यो र हाम्रो भोल्युमको कुरा गर्छौँ भने भोल्युम त्यति जेनेरेट भएको छैन, मार्केट पार्टिसिपेसन चाहिँ त्यति देखिएको छैन। टेक्निकली हेर्दा 20 डेज एभरेजभन्दा तल नै भोल्युम कारोबार भएको छ र अङ्क घट्नु र भोल्युम पनि ड्राई हुनु चाहिँ एउटा पोजिटिभ सिग्नलको रूपमा लिन सक्छौँ। र अहिलेको लागि चाहिँ जुन प्राइस एक्सनको हिसाबले चाहिँ 2500 को लेभल चाहिँ स्ट्रङ सपोर्टको रूपमा चाहिँ लिन सक्छौँ र त्यही अनुसारले मार्केटले पनि रियाक्ट गरेको नै छ। यदि 2500 को लेभललाई मेन्टेन गर्न सकेन भने यो सेलिङ प्रेसर देखियो भने चाहिँ योभन्दा फर्दर डाउनवर्ड मुभ चाहिँ मिडल च्यानललाई चाहिँ टेस्ट गर्ने किसिमले आउन सक्ने सम्भावना रहन्छ। र आजको जुन कारोबार हेर्दाखेरि चाहिँ जुन दिनभरिको कारोबार नै 2500 को लेभललाई सपोर्टको रूपमा लिएको छ र अपवर्ड मुभ जान सक्ने सम्भावना चाहिँ देखिएको छ आवली चार्टबाट हेर्दाखेरि होइन। अब त्यस्तै गरी हामी जुन डेली चार्टमा इन्डिकेटर लगाएर हेर्छौँ भने आजको जुन क्लोजिङ 2518 भनेको जुन हाम्रो मुभिङ एभरेजभन्दा माथि नै क्लोजिङ भएको छ। 20 डेज 9 डेजको मुभिङ एभरेजलाई सपोर्टको रूपमा लिएर नै माथि नै क्लोजिङ मेन्टेन गरेको छ। यो फर्स्ट our second आवरमा यो मुभिङ एभरेजहरूलाई ब्रेक गरेर तल जान त खोज्यो होइन। आज लो 2486 सम्म चाहिँ लो लगाएको, तर अन्तिममा क्लोजिङ त फर्केर फेरि 2518मै क्लोजिङ मेन्टेन भएको छ। मुभिङ एभरेजहरूलाई सपोर्टको रूपमा लिएको छ। साथै 2500 को इम्पोर्टेन्ट साइकोलोजिकल सपोर्टको लेभल थियो, त्यसलाई पनि मेन्टेन गरिरहेको छ, जुन चाहिँ पोजिटिभ रूपमा मान्न सक्छौँ। र जसले कारणले गर्दाखेरि एउटा बाउन्स आउन सक्ने सम्भावना छ र बाउन्स आएर चाहिँ जुन अप्पर च्यानललाई हाम्रो डेली चार्टमा यसरी हेरे अनुसार अप्पर च्यानललाई चाहिँ टेस्ट गर्न जान सक्ने सम्भावना देखिन्छ होइन। र साथै जुन लास्ट पछिल्लो केही मुभहरू 3-4 दिनदेखि नै बुलिस मुभहरू हामीले देख्यौँ र यसले चाहिँ त्यो बुलिस मुभले चाहिँ 200 डेजको डेली चार्टको 200 डेजको इएमएको लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लियो। साथै विकली चार्टको चाहिँ जुन 50 डेजको इएमएको लेभलको रेजिस्टेन्सको रूपमा थियो 2575 को लेभल, त्यसलाई पनि त्यो लेभल र डेली चार्टको 200 डेजको इएमएको लेभल रेजिस्टेन्सको लेभल नजिकै हुनाले चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्सको रूपमा चाहिँ रियाक्ट चाहिँ गरेको। त्यही अनुसारले एउटा हिजो चाहिँ एउटा ठुलो फल चाहिँ हामीले देख्यौँ होइन। तर मार्केट चाहिँ के पोजिटिभ छौँ भन्दाखेरि जुन डेली चार्ट अनुसार 20 डेज र 9 डेजको इएमएको लेभललाई सपोर्टको रूपमा चाहिँ रियाक्ट गरेको छ, त्योभन्दा माथि क्लोजिङ मेन्टेन गरेको छ। र अब केही कन्सोलिडेसन अथवा भोलिबाट बिस्तारै अपवर्ड मुभ आउन सक्ने सम्भावना पनि रहन्छ होइन। एउटा स्टेबल चाहिँ हुन खोजिरहेको छ भन्ने चाहिँ देखियो। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 48 को लेभलमा छ, जुन चाहिँ बुलिस जोन अन्तर्गत नै थियो। आरएसआई इन्डेक्सको कर्भ बिस्तारै अपवर्ड मुभ हुँदै नै आइरहेको छ र आज चाहिँ कन्सोलिडेसन भएको एउटा इन्डिकेसन चाहिँ देखियो होइन। आज चाहिँ जुन हिजोको ठुलो गिरावटलाई चाहिँ एउटा थेक्यो, 2500 को लेभल चाहिँ थेक्यो भन्नुपर्छ। यहाँबाट बाउन्स आउन सक्ने सम्भावना चाहिँ रहन्छ। मुभिङ एभरेज पनि त्यही किसिमले इन्डिकेसन दिइरहेको छ। र साथै अर्को एउटा इन्डिकेटर जुन भ्युएप लगाएर हेर्छौँ भने भ्युएप लेभलले के देखाएको छ भन्दाखेरि आज जुन ठुलो भोल्युम भनेको 2512 को लेभलमा भोल्युम जेनेरेट भएको छ होइन। भ्युएप लेभल 2512.89मा भोल्युम जेनेरेट भएको छ, तर अन्तिममा क्लोजिङ हाम्रो 2518मा त्यो भ्युएप लेभलभन्दा पनि झन्डै 5-6 अङ्कले चाहिँ बढेर क्लोजिङ मेन्टेन गरेको छ, जुन चाहिँ पोजिटिभ रूपमा मान्न सक्छौँ भ्युएप लेभलको तर्फबाट पनि होइन। त्यस साथै हामीले बोलिङ्गर ब्यान्ड, अर्को इम्पोर्टेन्ट इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने हामी यो मुभिङ एभरेजलाई हटाइदिउँ एकछिन। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भन्दा के देख्छौँ भन्दाखेरि यसमा जुन आजको क्यान्डलले आजको जुन क्यान्डल लो लगायो, 2486को लेभललाई लो लगायो, यो भनेको हाम्रो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको लेभलको नजिकै थियो। मिडल ब्यान्डको लेभल भनेको हाम्रो 2480को नजिक थियो, 2480को हाराहारीमा थियो र आज क्यान्डलले लो लगायो 2486मा, मिडल ब्यान्डलाई चाहिँ सपोर्टको रूपमा रियाक्ट गरेर फेरि फर्केर 2500 भन्दा माथि नै 2518मा क्लोजिङ मेन्टेन गरेको छ, जुन चाहिँ पोजिटिभ मार्केटको आगामी मुभको लागि चाहिँ हामी पोजिटिभ देखिरहेछौँ। यहाँबाट जुन मिडल ब्यान्डमा सपोर्ट लिएर चाहिँ अपवर्ड मुभ गएर चाहिँ जुन यो अप्पर ब्यान्डलाई टेस्ट गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ हैन। जुन 2645को लेभल अथवा 2645 भन्दा अलिकति माथि जुन 2645देखि 90 2690सम्मको लेभललाई चाहिँ टेस्ट गर्न जाने किसिमले मुभ आउन सक्ने सम्भावनाहरू देखिएको छ बोलिङ्गर ब्यान्डबाट पनि हैन। र त्यस्तै गरी हामी प्याराबोलिक एसआरको इन्डिकेटर लगाएर हेर्छौँ भने बिस्तारै अपवर्ड मुभ दिँदैछ प्याराबोलिक एसआरको डट लाइनले पनि हैन, जसले गर्दाखेरि मार्केट सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै भइरहेको छ भन्ने किसिमले इन्डिकेसन चाहिँ गरिरहेको छ। र साथै हामीले आवली चार्टबाट हेर्दाखेरि के देख्छौँ भन्दाखेरि जुन पछिल्लो जुन बुलिस मुभहरू आयो त्यसमा गोल्डन क्रसओभर नै फर्म गरिरह्यो र त्यसपछि हिजोको कारोबार दिन कारोबारमा चाहिँ जुन कम करेक्सन देखियो त्यसबाट चाहिँ जुन यो मुभिङ एभरेजले चाहिँ एउटा ओभरल्याप हुन खोजिरहेको छ त्यसलाई ब्रेक गरेर 9 डेजको इएमएलाई चाहिँ 20 डेजलाई ब्रेक गरेर तल आइसकेको कन्डिसन त छैन। आजको कारोबार हेर्दाखेरि जुन एउटा 2500को लेभलभन्दा माथि कन्सोलिडेसन नै गर्यो र मुभिङ एभरेजले पनि एउटा भ्यालिड कन्सोलिडेसन भनेर चाहिँ इन्डिकेसन गरिरहेको छ। ब्रेक गरेर 9 डेजले 20 डेजले ब्रेक गरेर तल आएको कन्डिसन छैन, जसले गर्दाखेरि यहाँबाट बिस्तारै अपवर्ड मुभ आउन सक्ने सम्भावना चाहिँ प्रबल नै देखिन्छ हैन। र साथै जुन किसिमले करेक्सनहरू भयो, जुन बियरिस क्यान्डल भयो त्यसमा चाहिँ आजको कारोबारमा चाहिँ जुन त्यति भोल्युम देखिएको छैन। जुन फर्स्ट आवरमा केही गिरावट त देखियो तर त्यसमा पनि भोल्युम सपोर्ट चाहिँ थिएन त्यो गिरावटमा, जसले गर्दाखेरि जुन दिनभरिको कारोबार नै एउटा कन्सोलिडेट गरेर मुभिङ एभरेजलाई सपोर्टको रूपमा जुन एउटा रेजिस्टेन्सको रूपमा लिएर 20 डेजको इएमएको लेभललाई रेजिस्टेन्सको रूपमा लिएर यहाँबाट मुभिङ एभरेज चाहिँ बिस्तारै अपवर्ड कर्भ बनाउन सक्ने सम्भावना चाहिँ देखिन्छ। यहाँबाट फेरि जुन लेभलबाट झरेको थियो हैन त्यो लेभललाई फेरि टेस्ट गर्न जान सक्ने सम्भावना देखिन्छ, जुन भनेको हाम्रो 2600 अथवा 2600 भन्दा माथिको 2615को हाराहारीको लेभलबाट डाउनवर्ड भएको त्यहाँ फेरि त्यो लेभललाई टेस्ट गर्न जान सक्ने सम्भावना चाहिँ रहन्छ। र जान सक्ने सम्भावना रहे तापनि हाम्रो आवली चार्ट अनुसार 200 डेजको इएमएको लेभल एउटा रेजिस्टेन्स भएको हुनाले त्यहाँ त्यो लेभलमा नि केही एउटा रिजेक्सनहरू चाहिँ आउन सक्ने सम्भावना रहन्छ हैन। साथै आरएसआई इन्डेक्सबाट हेर्छौँ भने 52को लेभल आउँछ, जुन चाहिँ बुलिस जोन नै अन्तर्गत छ र बुलिसनेस आउन सक्ने सम्भावनाहरू चाहिँ देखिएको छ आवली चार्टबाट हेर्दाखेरि। र आवली चार्टमा मुभिङ एभरेजबाट चाहिँ हामी भोलि चाहिँ अपवर्ड मुभ आउनु बिस्तारै अपवर्ड मुभ आउन सक्ने कुरामा चाहिँ पोजिटिभ चाहिँ छौँ हैन। र यदि होइन 2500को लेभललाई मेन्टेन गरिराख्यो भने नेप्सेले 2500को लेभललाई मेन्टेन गरिराख्यो भने त पोजिटिभ नै हो। यहाँबाट बिस्तारै कन्सोलिडेसन सकेपछि अपवर्ड मुभ आउन सक्ने सम्भावना त रहन्छ नै। यदि 2500को लेभललाई सपोर्टको रूपमा लिन सकेन भने चाहिँ फेरि त्योभन्दा फर्दर तलको मुभहरू हामीले 2440सम्म देख्न सक्ने सम्भावना पनि रहन्छ। र हामीले विकली चार्टबाट हेर्दाखेरि पनि के देख्छौँ भन्दाखेरि जुन विकली चार्टको जुन लास्ट विकको एन्ड र यो विकको अहिलेसम्मको रनिङ क्यान्डल हेर्दाखेरि चाहिँ जुन लगभग धेरै होइन 1.24को गिरावट चाहिँ देखिएको हो हैन। यो भनेको त्यही रेन्जमा छ भनेर भनौँ। र विकली चार्ट अनुसार विकली क्यान्डलले चाहिँ हाम्रो जुन रेजिस्टेन्सको लेभल थियो हाम्रो इएमए 50को लेभल जुन त्यो भनेको 2573देखि 75को लेभल थियो, त्यसलाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ रियाक्ट गरिरहेको भन्ने चाहिँ हामीले देख्न पाइरहेको छौँ। त्यसलाई ब्रेक गरेर माथिको त गएको चाहिँ हो, 2575 भन्दा माथि त गएको तर माथि नै मेन्टेन गर्न सकेन। अब विकली चार्ट अनुसार 50 डेजको इएमए एउटा स्ट्रङ रेजिस्टेन्सको रूपमा नै रियाक्ट हुने गर्दछ र त्यही लेभलमा पुरानो केही त्यो सपोर्टको लेभल थियो र त्यो सपोर्टलाई ब्रेक गरेर आएको हुनाले त अब स्ट्रङ रेजिस्टेन्सको रूपमा रियाक्ट हुनु नै थियो र त्यही अनुसारले रियाक्ट गरि नै हाल्यो हैन। अब 2575को लेभल चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्सको रूपमा लिन सक्ने सम्भावना त रहन्छ नै र रेजिस्टेन्सको लेभलमा चाहिँ एउटा यसरी अप्पर विकहरू देखियो हैन। र जुन आजको जुन रनिङ क्यान्डल हेर्दाखेरि एउटा बियरिस क्यान्डल त फर्म भएको छ र भोल्युममा हेर्छौँ भने त्यति भोल्युम चाहिँ जेनेरेट भएको छैन, लास्ट विकको जुन भोल्युम जति नै कारोबार भइरहेको छ हैन। अब यसरी बिस्तारै भोल्युम जेनेरेट हुँदै र डेली चार्टले पनि जुन डेली चार्ट र आवली चार्टले पनि अपवर्ड मुभ आउन सक्ने इन्डिकेसन चाहिँ देखाएको छ। भोलि यदि हो र भोल्युम बिस्तारै राम्रो जेनेरेट हुने हो भने चाहिँ यो 50 डेजको इएमएको लेभल भनेको स्ट्रङ रेजिस्टेन्सको लेभललाई ब्रेक गरेर माथि जान सक्ने सम्भावना पनि रहन्छ।
यदि जुन यो विकको क्लोजिङ चाहिँ 2575 भन्दा माथि अथवा 50 डेजको इएमएको लेभलभन्दा माथि नै क्लोजिङ मेन्टेन गर्न सक्यो भने यो चाहिँ नेप्सेको लागि पोजिटिभ कुरा हो र अपवर्ड मुभ आउन सक्ने, बिस्तारै पोजिटिभ सेन्टिमेन्ट आउन सक्ने सम्भावना पनि रहन्छ होइन। यदि 2500को लेभल त अहिले हाम्रो लागि इम्पोर्टेन्ट लेभल भइ नै हाल्यो र हामीले सपोर्ट र रेजिस्टेन्सको कुरा गर्छौँ भने हामीले के देख्छौँ भन्दा 2500को लेभललाई स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ। रेजिस्टेन्स भनेर हाम्रो यही ट्रेन्ड लाइनको अप्पर च्यानललाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ लिन सक्छौँ, जुन भनेको यो लेभल भनेको 2600 अथवा 2600देखि 2630सम्मको लेभललाई चाहिँ हामी रेजिस्टेन्सको रूपमा चाहिँ लिन सक्छौँ।